सम्पूर्ण साहित्यिक सांगितिक मनहरूलाई फेरि पनि नमन। आज म एउटा मेरो आफ्नै कविता वाचन गर्न गइरहेछु भिडियो मार्फत। सुनेर प्रतिक्रिया दिनुहोला। यसको मैले शीर्षक अथवा यसको शिर चाहिँ समय भनेर राखेको छु। यसलाई हाम्रै आफ्नै कथामा आधारित छ। कृपया सुनेर हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। कविता यस वर्ष अगाडि बढ्दछ। समय। आकाश धरती छेउमै नजिक आएर भतभती पोल्ने गरी बालुवा उमालेर उम्लेको बालुवामाथि हातको छिरानी लाएर आछामेका सिटाहरू गाँसेर बनाएको घरभित्र पातहरू मिलाएर छाएको जाले छानु परम निन्द्रामा मुग्ध त्यो पल अझै सम्झँदा मिठो लाग्छ। त्यो घामको उसिनिने तातो रापले डढेलो लागेर शरीर थलथल हुन्थ्यो, एक्कासी तिर्खा लाग्थ्यो, भन्न रिँगाटा चल्थ्यो। आमाले त्यही बालुवालाई छोएर बग्ने तातो तातो पानी अन्जुलीमा उघाएर पिलाउनुहुन्थ्यो। आनन्द अमिट सुखको आभास हुन्थ्यो। म जस्तै सपनाका आकाशहरू बुन्दै क्षितिजलाई छुन खोज्ने, म जस्तै सपनाका आकाशहरू बुन्दै क्षितिजलाई छुन खोज्ने, आफ्नो मालिक आफै हुन खोज्ने, माटोको जीवनबाट अमृत धारा दुन खोज्ने ससाना साथीहरू भोकले आमा बाको गोडामा झुन्डिन्थे। भोकको दुखाइ सहन नसकेर एक समुद्र आँसु खेर जान्थ्यो। केही नपाएपछि बालुवामै लडीबुडी गर्दै रिस मार्थे। के गर्नु? आमा ढुङ्गा र काला दानाबाट चामल छुट्याउनुहुन्थ्यो। त्यो दुई मुठी चामलमा 10 मुठी पानी, अलिकति नुन राखेर पिरो खोर्सानीसँग खाएको अवस्था आनन्द लाग्थ्यो। आकाश पनि रिसाउँथ्यो, अँधेरो हुन्थ्यो। दिउँसै स्याउलाको घरको कति बेर भर हुन्थ्यो र बालुवा सेलायो, तर कुलो घरभित्रकै बाटो हुँदै लाग्थ्यो। एक सरो भएको लुगा नि भिजाउँथ्यो। आमाले अङ्गालोमा राखेर तताउनुहुन्थ्यो शरीर। त्यो पल कता कता नमिठो पनि लाग्थ्यो। पानी र घाम हामीलाई खेलाउँथे, एउटाले भिजाउँथ्यो, अर्काले सुकाउँथ्यो। वायु रिसाएर बसाइ धपाउँथ्यो। बा आमा घर समाउनुहुन्थ्यो, हामी उहाँहरूलाई। दिनभरि जम्मा गरेका दाउराका सिटाहरू आमाले आफ्नो बाटो, हावाले आफ्नो बाटो लाँदा बा साह्रै रिसाउनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो। समय हाम्रो खुसी छिन्दै थियो। उसैको मर्जीले धेरै वर्ष चलायो। हाम्रो भाग्यमा आलु पनि फलाएन। केही वर्षपछि तातो दाल भात खाइयो, जीवनकै खुसीको दिन। तर अघाइको अनुभव त उस्तै उस्तै। सुने म जत्रै मेरो साथी भगवानको घर गयो रे, कसैको भयो रे रुगाखोकी हैजाले। राम्रो ठाउँ होला भनेर आमालाई भने, म नि साथी जस्तै भगवानको घर जाने नि आमा। आमा त रुन थाल्नुभयो, केही नबोली रुँदै बस्नुभयो। जस्तै दुःखमा पनि एक थोपा आँसु नझार्नु भएकी मेरी आमा यो कुरामा रुनुभयो। म नि दुखी भएँ, म नि दुःख खाँदै हुर्केँ रे आमा भन्नुहुन्छ। मिठो लाग्छ। जीवनको जरा बलियो छ भने हाँगाहरू जति नै फैले पनि थाम्न सक्छ र नत्र ढल्न केही बेर लाग्दैन। हस् त, हजुरलाई मन पर्यो परेन कमेन्टमा भन्नुहोला। धन्यवाद।